सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। येशूलाई महिमा अनि प्रशंसा भएको होस्। जब तपाईले आफ्ना इष्टमित्रहरूलाई, आफ्ना दाजुभाइलाई, आफ्ना साथीभाइहरूलाई जब धेरै समयपछि भेटघाट गर्नुहुन्छ, त्यतिखेर चाहिँ उनीहरूले चाहिँ एउटा प्रश्न तपाईँलाई गर्छन्, एउटा क्वेसन गर्छन्। किनभने धेरै 5 वर्ष, 10 वर्ष, 15 वर्षपछि जब उनीहरूले तपाईँलाई भेट्छन्, त्यतिखेर उनीहरूले चाहिँ एउटा क्वेसन गर्छन् कि ए साथी, तिमीले घर बनायौ त? ए साथी, तिमीले जग्गा जमिन जोड्यौ त? घर बनायौ त? भनेर चाहिँ उनीहरूले क्वेसन गर्छन्। अनि यो क्वेसन तपाईँलाई मात्रै होइन, हरेकलाई गरिन्छ। किनभने हामी संसारमा छु, संसारमा भएको कारणले गर्दा हरेक मानिसले तपाईँको भौतिक कुराको बारेमा नै उनीहरूले क्वेसन गर्छन्। संसारका मानिसले कि तपाईँले जग्गा जमिन जोड्नु भयो कि भएन, तपाईँले घर बनाउनु भयो कि भएन भनेर क्वेसन गर्छन्। अनि यो क्वेसन मेरा थुप्रै मित्रहरूले पनि मलाई गर्नुभएको छ, मेरा आफन्तहरूले, मेरा इष्टमित्रले पनि मलाई प्रश्न गर्नुभएको छ कि बाबु अर्थात् साथी, तिमीले पोखरामा आफ्नो लागि घर बनायौ त? मलाई प्रश्न गर्छन्, पोखरामा तिमीले आफ्नो लागि घर बनायौ त? र सोध्छन् के तिमीले कुनै जग्गा जमिन जोड्यौ, के कुनै घर बनायौ, के पोखरामा तिम्रो आफ्नै घर छ भनेर उनीहरूले मलाई प्रश्न गर्छन्। त्यतिखेर चाहिँ म उनीहरूलाई उत्तर दिन्छु, किनभने म पोखराको 11-12 वर्ष भयो, सेवकाई गर्न थालेको पनि 12-13 वर्ष भयो। र उनीहरूले के सोच्छन् भने यो व्यक्ति 12-13 वर्ष भयो पास्टर भएको, अरू सेवकाई गर्न थालेको यति वर्ष भयो, पक्कै यो व्यक्तिले पोखरामा चाहिँ जग्गा जमिन जोडेर आफ्नो लागि घर बनाएको हुनुपर्छ भनेर चाहिँ उनको सोच विचारमा हुन्छ। त्यतिखेर म उनीहरूलाई उत्तर दिन्छु, मैले कुनै जग्गा जमिन पनि जोडेको छैन, कुनै घर पनि बनाएको छैन भनेर चाहिँ म उत्तर दिन्छु। हुन त हरेक मानिसको एउटा इच्छा हुन्छ कि आफ्नो एउटा झुप्डी भए पनि आफ्नो एउटा चाहिँ घर होस्, जहाँ चाहिँ भाडा तिर्नु नपरोस् भनेर हरेकको एउटा इच्छा हुन्छ। त्यतिखेर म स्पष्ट भन्छु कि मेरो न त मैले कुनै जग्गा जमिन जोडेको छु, न त मैले कुनै घर बनाएको छु। तर यो भन्दा पनि अति महत्त्वपूर्ण कुरा, संसारका मानिसले चाहिँ तपाईँले घर बनाउनु भयो कि भएन, तपाईँले घर निर्माण गर्नुभयो कि भनेर त्यो विषयमा उनीहरू चिन्तित गर्छन् र क्वेसन गर्छन्। तर आज म तपाईँलाई उत्साह अनि हौसला दिन चाहन्छु, हो अरे हरेकको इच्छा हुन्छ कि आफ्नो जग्गा जमिन होस्, आफ्नो घर होस्। तर यो भौतिक कुरा भन्दा पनि अझै महत्त्वपूर्ण कुरा, मैले घर बनाएको छैन होला, मेरो आफ्नो जग्गा जमिन छैन होला, मैले आफ्नो लागि कुनै घर अहिलेसम्म बनाउन सकिनँ होला, तर परमेश्वरलाई धन्यवाद होस् कि येशू ख्रीष्टले मलाई चाहिँ बनाउँदै हुनुहुन्छ र निर्माण गर्दै हुनुहुन्छ। भौतिक कुरामा चाहिँ तपाईँ र मैले आफ्नो लागि घर बनाउन नसके पनि, तर आत्मिक रूपमा चाहिँ तपाईँ र म येशू ख्रीष्टको वचनमा, येशू ख्रीष्टमा चाहिँ हामी निर्माण हुँदैछौँ र बन्दैछौँ। ठिक छ, मैले आफ्नो लागि घर निर्माण गर्न सकिनँ, मैले आफ्नो लागि घर बनाउन सकिनँ, तर येशूलाई धन्यवाद होस्, आज म येशू ख्रीष्टमा छु र उहाँको वचनमा छु र येशू ख्रीष्टमा चाहिँ म निर्माण हुँदैछु र बन्दैछु। हामीसँग दुई प्रकारको जीवन छ, एउटा शरीरको जीवन, एउटा आत्मिक जीवन। कतिचोटि हाम्रो जीवनमा के हुन्छ भने हामी शरीरको जीवनलाई चाहिँ बढी फोकस गर्छौँ अनि सोच्छौँ कि मैले भौतिक कुरामा यी कुराहरू बनाउन सकेँ कि सकिनँ, त्यो विषयमा बढी हाम्रो चाहिँ ध्यान केन्द्रित हुन्छ। र हामी एकअर्कालाई भेट्दा पनि यही क्वेसन गर्छौँ कि तिमीले घर बनायौ, तिमीले घर बनायौ, तिमीले घर बनायौ। तर जब हामी एउटा परमेश्वरको सन्तान भएको कारणले गर्दा, एउटा परमेश्वरका पुत्र छोराछोरी भएको कारणले गर्दा हो, एउटा स्वाभाविक हो कि हामी एकअर्काको उन्नति प्रगति देख्न सक्नु पर्दछ र स्वाभाविक कुरा कि तिम्रो उन्नति प्रगति भयो कि भनेर एकअर्कालाई सोधिन्छ। तर त्योभन्दा पनि अझै बढ्ता गरी चाहिँ हामीले चाहिँ देख्नुपर्ने र बुझ्नुपर्ने कुराहरू के छ भने त्यो व्यक्तिले भौतिक कुरामा आफ्नो लागि घर बनाउन नसके पनि, भौतिक कुरामा आफ्नो लागि कुनै पनि थोकहरू निर्माण गर्न नसके पनि, तर आत्मिक रूपमा चाहिँ त्यो व्यक्ति येशू ख्रीष्टमा र उहाँको वचनमा कसरी निर्माण हुँदैछ र कसरी बन्दैछ। र म येशूलाई धन्यवाद दिन चाहन्छु कि जब मैले येशूलाई विश्वास गरेँ, येशू ख्रीष्टसँग म जोडिएँ, येशू ख्रीष्टले मलाई निर्माण गर्दै हुनुहुन्छ र मलाई बनाउँदै हुनुहुन्छ। म तपाईँको माझमा गलाती 4 अध्यायको 19 पद पढ्नेछु। गलाती 4 अध्यायको 19, यहाँ यसरी लेखेको छ, मेरो साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रस पीडामा छु। म फेरि पढ्नेछु, मेरो साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रस पीडामा छु।
यहाँ प्रेरित पावलले आफ्ना आत्मिक छोराछोरीलाई के भन्दै हुनुहुन्छ भने, मेरो साना बालक हो, तिमीहरूमा येशू ख्रीष्ट नबनिनु भएसम्म, अर्थात् तिमीहरू येशू ख्रीष्टमा निर्माण नभएको कारणले गर्दा, तिमीहरू येशू ख्रीष्टमा नबनेको कारणले गर्दा म एकदमै पीडामा छु। आज मानिसको पीडा के छ? मैले भौतिक कुरामा चाहिँ मेरो लागि घर बनाउन सकिनँ, त्यस विषयमा पीडा छ। मैले भौतिक कुरामा मैले आफ्नो लागि जग्गा जमिन जोड्न सकिनँ, त्यस विषयमा पीडा छ। मैले भौतिक कुरामा चाहिँ भौतिक कुराहरू थुप्रै कुराहरू मैले कलेक्सन गर्न सकिनँ, मेरो ब्याङ्क ब्यालेन्स भएन, त्यो विषयमा चाहिँ उनको बढी पीडा छ। मैले भन्न खोजेको यो होइन कि तपाईँलाई मलाई घर चाहिँदैन, जग्गा जमिन चाहिँदैन, ब्याङ्क ब्यालेन्स चाहिँदैन, मैले यो भन्न खोजेको होइन। यो संसारमा हुँदा यो हाम्रो आवश्यकता हो। परमेश्वरले हामीलाई जति दिनु छ त्यसमा हामी सन्तुष्ट रहन सक्नु पर्दछ, यो हाम्रो खाँचो हो। तर मैले भन्न खोजेको कतिचोटि हामी के गर्छौँ भने म येशू ख्रीष्टमा बनेको छ कि छैन, म येशू ख्रीष्टमा निर्माण भएको छ कि छैन, मेरो परिवार, मेरो श्रीमती, मेरो छोराछोरीहरू येशू ख्रीष्टको वचन अनुसार बनिएको छ कि छैन, निर्माण भएको छ कि छैन, त्यस विषयमा कहिले पनि यिनीहरू पीडामा हुँदैन, कहिले पनि यिनीहरूलाई त्यो विषयमा कहिले पनि पीडा हुँदैन। तर उनीहरूले के पीडा हुन्छ भने, मैले भौतिक कुरामा मेरो लागि घर बनाएँ कि बनाइनँ, मैले भौतिक कुरामा मैले आफ्नो लागि धन सम्पत्ति थुपारेँ कि थुपारिनँ, मैले भौतिक कुरामा मेरो परिवारलाई र के अरे मेरो श्रीमतीलाई भौतिक कुरा दिन सकेँ कि सकिनँ, त्यस विषयमा बढी चाहिँ उनीहरूलाई पीडा हुँदछ। तर यहाँ प्रेरित पावलले आफ्ना आत्मिक छोराछोरीलाई के भन्दै हुनुहुन्छ भने, येशू ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म। त भन्नुको अर्थ हुन सक्छ हामीले भौतिक कुरामा आफ्नो लागि कुनै भी थोक बनाउन नसके तापनि, तर आज तपाईँ र म आत्मिक रूपमा चाहिँ येशू ख्रीष्टमा चाहिँ निर्माण हुँदै जानुपर्छ र बन्दै बन्दै जानुपर्दछ। र भौतिक कुरा हामीलाई दिनुहुन्छ। म चाहिँ मेरो विश्वास के छ भने, जब हामी आत्मिक क्षेत्रमा, आत्मिक कुरामा येशू ख्रीष्टमा उहाँको वचनमा जब हामी बन्दै जान्छौँ, निर्माण हुँदै जान्छौँ भने त्यो आर्थिक कुरामा पनि उन्नति प्रगति येशू ख्रीष्टले हामीलाई दिनुहुन्छ। र कसरी रुपियाँ पैसा कमाउने, कसरी आर्थिक कुरामा उन्नति प्रगति गर्ने, कसरी अगाडि बढ्ने, त्यस कुरामा पनि येशू ख्रीष्टले हामीलाई बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ। येशू ख्रीष्टको इच्छा यो होइन कि हामी आत्मिक कुरामा मात्रै बन्ने र भौतिक कुरामा चाहिँ हामी चाहिँ कङ्गाल भएर हिँड्ने, गरिबी भएर हिँड्ने भन्ने चाहिँ येशू ख्रीष्टको पनि इच्छा छैन। तर येशू ख्रीष्टले के चाहनुहुन्छ भने हामीले भौतिक कुरालाई बढी फोकस गर्ने होइन कि भौतिक कुरामा यो कुरा मेरो लागि बन्यो कि बनेन, निर्माण भयो कि भएन, त्यस विषयमा मात्रै हामीले फोकस गर्ने होइन, तर हामीले आत्मिक कुराको लागि बढी फोकस गर्नु पर्यो। आत्मिक जीवन, किनभने शरीरको जीवन त क्षणिक हो, तर आत्मिक जीवन चाहिँ यो अनन्तसम्म छ। त्यसले गर्दा याद गर्नुपर्ने कुराहरू, तपाईँ र मैले आफ्नो लागि भौतिक कुराहरू बनाउन नसके पनि, तर आज तपाईँ र मैले आफूलाई चेक गर्नुपर्ने, जाँच्नुपर्ने कुरा के छ भने म आज येशू ख्रीष्टमा कसरी बन्दैछु, कसरी निर्माण हुँदैछु। र म अझै इसाई आमा बुवालाई केही भन्न चाहन्छु। इसाई आमा बुवा जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, म के भन्न चाहन्छु भने तपाईँको छोराछोरीले भौतिक कुरामा उन्नति प्रगति गर्दैमा मात्रै खुसी नहुनुहोस्। तपाईँको छोराछोरीले लाखौँ महिनामा लाखौँ कमाउँछन्, तपाईँको छोराछोरीको भौतिक कुरामा धेरै उन्नति प्रगति भएको छ, तपाईँको छोराछोरीको जग्गा जमिन घर सबै कुरा प्रशस्त छ, त्यतिमा मात्रै खुसी नहुनुहोस्। यदि तपाईँ इसाई आमा बुवा हुनुहुन्छ, यदि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भने तपाईँ र मैले आफ्नो छोराछोरीलाई चाहिँ अझै त्योभन्दा पनि महत्त्वपूर्ण कुरा उनीहरू आत्मिक कुरामा कसरी बढिरहेका छन्, उनीहरू आत्मिक कुरामा कसरी हुर्किरहेका छन्, उनीहरू निरन्तर मण्डली जान्छ कि जाँदैनन्, सङ्गति गर्छ कि गर्दैनन्, उनीहरूको जीवन प्रार्थनाको जीवन छ कि छैन, वचनमा मन लगाउँछ कि लगाउँदैन, त्यस विषयमा पनि हरेक इसाई आमा बुवाले चाहिँ यो कुरालाई चाहिँ नोटिस गर्नुपर्दछ। तर दुःख लाग्दो कति इसाई आमा बुवाको विचार के छ भने उनीहरू चाहिँ भौतिक कुरामा मात्रै उन्नति प्रगति होस्, राम्रो ब्याङ्क ब्यालेन्स होस्, राम्रो तलब होस् र राम्रो घर जग्गा जमिन होस्, भौतिक कुरा प्रशस्त धन सम्पत्ति रुपियाँ पैसा देख्ने बित्तिकै के गर्छ भने कति आमा बुवा रमाउँछन्, खुसी, एकदम खुसी हुन्छन्, ओहो ल पुग्यो भनेर। तर म के भन्न चाहन्छु भने हो, हरेक आमा बुवाको इच्छा हुन्छ कि उनको उन्नति प्रगति होस्, तर इसाई आमा बुवाले चाहिँ एउटा कुरा अर्को के याद गर्नुपर्छ भने मेरो छोराछोरीको भौतिक उन्नति प्रगति त भयो, तर आत्मिक कुरामा ऊ कसरी निर्माण हुँदैछ र आत्मिक कुरामा ऊ कसरी बन्दैछ, त्यस कुरामा पनि हरेक इसाई आमा बुवाले चाहिँ यो कुरालाई याद गर्नुपर्दछ। हामीले हेर्दै हेर्दै गयो भने एक दिन दुई दिन गर्दा गर्दा हाम्रो उमेर आधा भइसक्यो। कतिजना हाम्रो आँखा अगाडि हेर्दा त कतिजना मानिसहरू मरेका छन्, संसारबाट बिदा भएका छन्, किनभने भौतिक कुराहरू क्षणिक हो, भौतिक कुरा हामीलाई चाहिन्छ। तर आज म के भन्न चाहन्छु भने प्रेरित पावलको जीवनलाई हेर्नु भने जब उनले आफ्नो आत्मिक छोराछोरीको जीवनलाई हेर्नुभयो, उनीहरू भौतिक कुरामा मात्रै निर्माण भइरहेका थिए, भौतिक कुरामा मात्रै उनी बनिरहेका थिए, तर यीशु ख्रीष्टमा उनीहरू चाहिँ के थिए? शून्य थिए, जिरो थिए। यसकारण प्रेरित पावलले के भयो? एकदम पीडा भयो। के पीडा भयो भने मेरो आत्मिक छोराछोरीहरू भौतिक कुरामा मात्रै फोकस गरिरहेका छन्, भौतिक कुरामा मात्रै बनिरहेका छन्, भौतिक कुरामा मात्रै निर्माण भइरहेका छन्, भौतिक कुरामा मात्रै केन्द्रित भइरहेका छन्, तर यीशु ख्रीष्टमा निर्माण हुने कुरा, यीशु ख्रीष्टमा बन्ने कुरामा चाहिँ उनीहरूको ध्यान पटक्कै छैन। हामीले आत्मिक चिन्ता पनि गर्नुपर्दछ। हामी कहिले भौतिक कुरालाई मात्रै फोकस नगरौँ मेरा प्रिय, आत्मिक कुराको पनि चिन्ता गर्नुपर्दछ कि मेरो परिवार यीशु ख्रीष्टमा कसरी बन्दैछ। यदि तपाईँ र म इसाई आमा बुवा भएको कारणले गर्दा आफ्नो छोराछोरीलाई प्रशस्त धन सम्पत्ति दिएर मात्रै पुग्दैन, आफ्नो छोराछोरीलाई प्रशस्त ब्याङ्क ब्यालेन्स दिएर मात्रै पुग्दैन, आफ्नो छोराछोरीलाई घर जग्गा जमिन दिएर मात्रै पुग्दैन, आफ्नो छोराछोरीलाई अंश बन्ड दिएर मात्रै पुग्दैन मेरा प्रिय। त्यो छ र त दिन्छ, तर त्योभन्दा पनि उत्तम कुरा हामीले आफ्नो छोराछोरीलाई यदि यीशु ख्रीष्टमा निर्माण भएको चाहन्छौँ, यदि यीशु ख्रीष्टमा बनेको चाहन्छौँ भने हामीले आफ्नो छोराछोरीलाई आत्मिक कुरा पनि दिनुपर्दछ। परमेश्वरबाट आएका हरेक स्वर्गीय आत्मिक कुराहरू हामीले आफ्नो छोराछोरीलाई दिनुपर्दछ कि मेरो छोराछोरीलाई मैले कसरी वचनमा हुर्काउने, मेरो छोराछोरीलाई कसरी गाइड गर्ने, ती सबै कुराहरू, भौतिक कुराहरू दिनुहोस्, तर त्योभन्दा बढी कुरा आत्मिक कुराहरू दिनुहोस्। जब तपाईँले आफ्नो छोराछोरीलाई आत्मिक कुराहरू दिनुहुन्छ, परमेश्वरको भय र डर मान्न सिकाउनुहुन्छ, प्रभुको वचनअनुसार जीवन जिउन सिकाउनुहुन्छ, सङ्गति जान सिकाउनुहुन्छ भने याद गर्नुपर्ने कुरा, तपाईँले त आशिष पाउनुहुन्छ पाउनुहुन्छ, सँगसँगै तपाईँको छोराछोरीले पनि आशिष अनुग्रह पाउँछन् र त्यो अनुसार उनीहरू के हुन्छ, निर्माण हुँदै जान्छन्। र के तपाईँले एउटै कुराले फोकस गर्नुहोस्, बढी भौतिक कुरा चाहिन्छ, तर आत्मिक कुरामा आज हामी कसरी निर्माण हुँदैछौँ र बन्दैछौँ। किनभने परमेश्वरको वचनमा के भनेको छ भने समय खराब छ, समय खराब छ, अब समयलाई सदुपयोग गर, समयलाई हामीले ठिक तरिकाले सदुपयोग गर्नु। समय एकदमै खराब छ, कुन बेला के हुन्छ कसैलाई केही थाहा छैन। अहिलेका धेरै जवान भाइ बहिनीहरू मात्रै नभइकन धेरै मानिसहरू अहिले के अरे उनीहरू चाहिँ यीशु ख्रीष्टमा टाढा भएका छन्। आफूलाई यीशु ख्रीष्टमा कसरी निर्माण हुने, कसरी बनिनुपर्ने त्यो विषयमा उनीहरूको ध्यानै छैन। केवल भौतिक कुरामा मात्रै, भौतिक कुरामा, भौतिक कुरामा। यदि भौतिक कुरामा उनीहरूको भने जस्तो कुनै पनि कुरा निर्माण भएन भने उनीहरू पागल जस्तो हुन्छ, उनीहरूलाई मानसिक रोग लागे जस्तो हुन्छ, उनीहरू आत्महत्या गर्न पनि पछि हट्दैनन्। तर कसलाई फुर्सद छ आत्मिक जीवनको लागि? यो चाहिँ साह्रै दुःख लाग्दो कुरा छ मेरा प्रिय। हुन त मेरा संसारमा भएका इष्टमित्रहरू, दाजुभाइको नजरमा होला कि म यत्रो वर्ष भयो पोखरा आएको र न त कुनै जग्गा जमिन जोडेको छु, न त घर बनाएको छु, उनको सेन्समा आउला। तर मलाई पटक्कै त्यो मनमा पनि त्यो पीडा छैन, पटक्कै त्यो मनमा पनि त्यो दुःख मनाउ छैन कि मेरो जग्गा जमिन छैन, मेरो घर छैन। बरु मलाई एउटा चाहिँ के कुरो खाँचो छ भने एउटा भवन चाहिँ होस्, एउटा मण्डली भवन चाहिँ होस् जहाँ चाहिँ हामीले सङ्गति गर्न सकौँ। र त्यो कुरा पनि परमेश्वरले आफ्नो समयमा जुटाइदिनुहुन्छ, त्यो खाँचो छ। तर मेरो जग्गा जमिन छैन, मेरो के अरे मैले आफ्नो लागि घर बनाउन सकिनँ, त्यस विषयमा अलिकति पनि मनमा त्यो पीडा छैन, प्रस पीडा छैन, के अरे मन दुखाउ छैन। हो, परमेश्वरले त्यो कुराहरू दिनुहुन्छ आफ्नो समयमा। तर मेरो लागि सबभन्दा खुसी कुराहरू के छ भने, ठिकै छ मैले भौतिक कुरामा आफ्नो लागि त्यो बनाउन नसके पनि, तर जब म यीशु ख्रीष्टमा जोडिएँ, यीशु ख्रीष्टको अनुग्रहमा रहेँ र यीशु ख्रीष्टले मलाई निर्माण गर्दै हुनुहुन्छ र यीशु ख्रीष्टले मलाई बनाउँदै हुनुहुन्छ र मेरो फ्यामिली, मेरो मण्डली परिवार पनि र मेरो के अरे घर परिवार पनि यीशु ख्रीष्टमा बन्दैछन्। त्यसले गर्दा यो कुराहरू बाहिरको मान्छेले बुझ्दैनन्, तर म ढुक्क छु, म खुसी छु कि यीशु धन्यवाद छ, मैले भौतिक कुरा बनाउन नसके पनि, भौतिक कुरामा निर्माण गर्न नसके पनि, तर यीशु ख्रीष्टमा तपाईँमा बन्दैछु, तपाईँमा निर्माण हुँदैछु। आज म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँले भौतिक कुरामा के के कुरा निर्माण गर्नुभयो, के के बनाउँदै जानुभयो, त्यसमा मात्रै तपाईँ र म चाहिँ नरमाउँ, त्यसमा मात्रै हामी खुसी नहौँ, तर आत्मिक रूपमा आज हामी कसरी बन्दैछौँ र कसरी निर्माण हुँदैछौँ। पावलले पनि भन्नुहुन्छ कि हामी कसरी बन्दैछौँ, कसरी निर्माण हुँदैछौँ, त्यसमा हरेकले ध्यान दियोस्। त्यसले गर्दा तपाईँ र म पीडा हुनुपर्छ, प्रस पीडा हुनुपर्छ, तर एउटै कुराको कि हामी यीशु ख्रीष्टमा कसरी बन्दैछौँ, कसरी निर्माण हुँदैछौँ र कसरी यीशु ख्रीष्टमा अगाडि बढ्दैछौँ, त्यस विषयमा पीडा हुनुपर्दछ, न कि भौतिक कुरामा मेरो लागि मैले जग्गा जमिन बनाउन सकिनँ, मैले घर बनाउन सकिनँ, मैले बैंक ब्यालेन्स बनाउन सकिनँ, मैले रुपियाँ पैसा बनाउन सकिनँ, मैले आफ्नो फ्यामिलीलाई ऐसो आराम दिन सकिनँ, त्यस विषयमा मात्रै तपाईँ र मैले पीडा गर्नु उचित हुँदैन। त्यो त संसारका मानिसले पनि गर्छ, तर तपाईँ र म चाहिँ त्योभन्दा पनि बढ्ता गरी आत्मिक क्षेत्रमा। र परमेश्वरलाई धन्यवाद होस्, यीशुलाई महिमा प्रशंसा भएको होस्। म विशेष गरी तपाईँलाई के उत्साह हौसला दिन चाहन्छु भने, यदि आज तपाईँले भन्नुभएको होला कि मैले यत्रो वर्ष भयो काम गरेको, यत्रो वर्ष भयो प्रभु यीशुलाई विश्वास गरेको, यता त गरेको, याद गर्नुहोस्, प्रभु यीशुलाई विश्वास गर्नुको अर्थ भनेको लगत्तै तपाईँले मैले जग्गा जमिन जोडेर घर बनाउनु होइन। तपाईँ र मैले यीशुले हामीलाई भौतिक कुराहरू दिनुहुन्छ, आर्थिक कुरामा उन्नति प्रगति दिनुहुन्छ, तर हाम्रो पहिलो फोकस भनेको यीशु ख्रीष्टमा विश्वास गर्नु हो, उहाँलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नु हो, उहाँमा अनन्त जीवन पाउनु हो, र त्यति मात्रै नभइकन यीशु ख्रीष्टमा तपाईँ र म चाहिँ निर्माण हुनु हो र बन्दै बन्दै जानु हो। र म तपाईँलाई हौसला दिन चाहन्छु मेरा प्रिय, तपाईँ र म कोही कसैले पनि त्यो पीडा नबोक्नुहोस्, प्रस्पीडा नबोक्नुहोस् कि मेरो यत्रो वर्ष भयो मैले जग्गा जमिन बनाइनँ, मैले घर जोडिनँ, मैले घर बनाइनँ, मेरो ब्याङ्क ब्यालेन्स मैले बनाइनँ, मैले आर्थिक कुरा यो बनाइनँ भनेर तपाईँ र म चाहिँ त्यस विषयमा मात्रै पीडामा नहौँ। मैले अघि भने यीशु ख्रीष्टले हामीलाई आर्थिक कुरामा उन्नति प्रगति दिनुहुन्छ र गरिबीबाट छुटकारा दिनुहुन्छ, तर त्योभन्दा पनि बढी ध्यान चाहिँ तपाईँ र मैले चाहिँ मैले मेरो परिवारलाई, मेरो छोराछोरीलाई, मेरो श्रीमतीलाई, म आफै पनि यीशु ख्रीष्टमा कसरी बन्दैछु, कसरी निर्माण हुँदैछु र कसरी अगाडि बढ्दैछु, त्यो कुरामा हामीले फोकस गरौँ। यदि त्यो कुरामा हामीले फोकस गऱ्यो भने, आत्मिक कुरामा बढी फोकस गऱ्यो भने भौतिक कुरामा पनि यीशु ख्रीष्टले तपाईँ र मलाई उन्नति र प्रगति दिनुहुनेछ। र हामी भौतिक कुराको लागि मात्रै चिन्ता गरेर, पीडामा परेर, प्रस्पीडामा परेर त्यति चिन्ता गर्दा गर्दा हाम्रो आधा उमेर गइसक्छ, तर हामी केही पनि गर्न सकिरहेको हुँदैनौँ। मैले भने नि, चिन्ता गर्दा गर्दा, फिक्री गर्दा गर्दा हाम्रो जीवन र हाम्रो उमेर आधा गइसकेको हुन्छ र अन्तिममा हाम्रो हातमा शून्य, हाम्रो जीवन त्यसमा बितिरहेको हुन्छ कि ओहो मैले जग्गा जमिन जोड्न सकिनँ, त्यसमा जीवन बितिरहेको हुन्छ। मैले घर बनाउन सकिनँ, त्यसमा जीवन बितिरहेको हुन्छ। मैले ब्याङ्क ब्यालेन्स जोड्न सकिनँ, त्यसमा जीवन बितिरहेको हुन्छ। मेरो परिवारलाई सुख आराम ऐसो आराम दिन सकिनँ, त्यसमा जीवन बितिरहेको हुन्छ। त्यसमा मात्रै फिक्री चिन्तामा जीवन बितिरहेको हुन्छ। भौतिक कुरामा मैले यस्तो गर्न सकिनँ, त्यसमा मात्रै बितिरहेको हुन्छ। तर हामीले एक सेकेन्ड पनि हामीले त्यस विषयमा हामी चिन्ता फिक्री गर्दैनौँ, एक सेकेन्ड पनि गर्दैनौँ कि म यीशु ख्रीष्टमा कसरी बन्दैछु, म यीशु ख्रीष्टमा कसरी निर्माण हुँदैछु, मेरो छोराछोरीहरू कहाँ गइरहेका छन्, मेरो छोराछोरीहरू कसरी यीशु ख्रीष्टमा निर्माण हुँदैछन्, कसरी बन्दैछन्, मेरो श्रीमती, मेरो मण्डली परिवार, म आफै कसरी बन्दैछु, त्यस विषयमा उनीहरूले एक सेकेन्ड पनि उनीहरूले फिक्री चिन्ता गर्दैन, न त उनीहरू पीडामा हुँदैछन्। जबकि उनीहरूले चाहिँ भौतिक कुराको लागि, भौतिक कुरामा मैले यो कुरा निर्माण गर्न सकिनँ भनेर उनीहरूले चाहिँ चिन्ता फिक्रीको लागि पुरा जीवन बिताइदिन्छन्, पुरा जीवन जान्छ। अन्तिम साससम्म उनीहरूले चाहिँ पुरा फिक्री चिन्ता गर्छन्, पुरा पीडामा हुन्छन् कि मैले यस्तो गर्न सकिनँ, भौतिक कुरामा यस्तो गर्न सकिनँ, यस्तो गर्न सकिनँ भनेर गर्छन्। तर आत्मिक जीवनको लागि म यीशु ख्रीष्टमा कसरी निर्माण हुने, कसरी बन्दै जाने, त्यस विषयमा आज सबै होइन तर कतिपयले एक सेकेन्ड पनि उनीहरूले के गर्छन्, फिक्री चिन्ता गर्दैनन्, न त उनीहरूले के गर्छन्, त्यस विषयमा पीडामा हुन्छ भनेर। त मैले भन्नको अर्थ आत्मिक फिक्री चिन्ता गरेर हामीले आफ्नो निर्माण त गर्न सक्दैनौँ, तर हामीमा एउटा त हुनुपर्छ नि हामीमा कि ओहो मैले भौतिक कुराको लागि मात्रै फिक्री चिन्ता गरिरहेको छु, भौतिक कुरा मैले यो निर्माण गर्न सकिनँ त्यसमा मात्रै फिक्री चिन्ता गरिरहेको छु, तर आत्मिक रूपमा चाहिँ मैले चिन्ता गरेको छु कि छैन त्यस विषयमा चाहिँ लिएको हुँदैन। अनि भौतिक कुरामा, केवल भौतिक कुरामा निर्माण गर्ने कुरामा उनीहरूले चाहिँ पुरा समय दिन्छन्, पुरा समय दिन्छन्। जग्गा जमिन जोड्ने कुरामा, घर बनाउने कुरामा, ब्याङ्क ब्यालेन्स कुरामा, ब्याङ्क ब्यालेन्सको कुरामा, सबै कुरामा, भौतिक कुरामा घर बनोस्, जग्गा जमिन बनोस्, ब्याङ्क ब्यालेन्स बनोस्, भौतिक कुरा बनोस् भनेर उनीहरूले चाहिँ पुरा दिन मात्रै होइन रातभरि पनि उनीहरूले समय दिन तयार हुन्छन्। रातभरि दिनभरि उनीहरूले समय दिन्छन् कि मेरो भविष्य बनोस्, यस्तो बनोस्, पुरै समयहरू दिइरहेका हुन्छन्। तर आत्मिक जीवनमा यीशु ख्रीष्टमा निर्माण हुने कुरामा, यीशु ख्रीष्टमा बन्ने कुरामा, परमेश्वरको वचनमा बन्ने कुरामा उनीहरूले चाहिँ मैले भने नि एक सेकेन्ड दिन पनि उनीहरूको लागि धौधौ हुन्छ, समय दिइरहेका हुँदैन। अनि यो हाम्रो लागि सबैभन्दा दुःख लाग्दो कुरा हो। यदि आज हामी परमेश्वरका सन्तान हौँ र परमेश्वर पितालाई विश्वास गर्ने हो भने म तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँ र मैले चाहिँ भौतिक कुरामा मात्रै होइन तर आत्मिक कुरामा पनि तपाईँ र मैले आफूलाई निर्माण गर्दै र बनाउँदै बनाउँदै जानुपर्छ। र हामीलाई निर्माण गर्ने र बनाउने भनेको हाम्रो प्रभु यीशु ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, जुन यीशु ख्रीष्टलाई तपाईँ मलाई चाहिँ सठिक तरिकाले तपाईँ मलाई चाहिँ बनाउँदै बनाउँदै जानुहुन्छ। आजको वचन यहीँ राख्दछु। र मैले यो भिडियो खास तयारी गर्नुको कारण यही हो, कतिजनालाई हैरान पार्छन्, घर बनायो, घर बनायो, घर बनायो, जग्गा जमिन बनायो, जग्गा जमिन बनायो, बैंक ब्यालेन्स बनायो भनेर चाहिँ त्यो क्वेसन गरिराख्छन्। त्यो मलाई मात्रै होइन, तपाईँलाई सबैलाई मलाई क्वेसन आउँछ। अनि जो विश्वासमा बलियो र परिपक्व छ भने त्यो क्वेसनले उसलाई चाहिँ कुनै इफेक्ट गर्दैन। तर जो चाहिँ विश्वासमा अलिक कमजोर छ भने उसले चाहिँ के गर्छ भने, हो त नि, यत्रो वर्ष भयो मैले न त जमिन जोडेको छु न घर बनाएको छु, यत्रो वर्ष भयो चर्च गएको, यत्रो वर्ष भयो यीशु ख्रीष्टलाई विश्वास गरेको, खै केही भएको छैन उन्नति प्रगति भनेर नेगेटिभ लिन्छन्। उनीहरूलाई चाहिँ एकदम नकारात्मक लिन्छन्। उनीहरूले भन्छन्, ओहो, यीशुलाई विश्वास गर्नेहरू, इसाईलाई विश्वास के अरे इसाई हुनेहरू भन्दा त बढी संसारका मानिसले बढी उन्नति प्रगति गरेका छन् भन्ने सोच आउँछ कतिजनाको। उसले भन्छ, मैले बेकारमा यीशुलाई विश्वास गरेँ, बेकारमा म मण्डली गएँ, बेकारमा म इसाई भएँ, बरु उनीहरूको उन्नति प्रगति भएको छ भनेर उनीहरूले गलत निर्णय लिन सक्छ। तर म के भन्न चाहन्छु भने, मेरा दाजुभाइ र दिदीबहिनी हो, मेरा दाजुभाइ दिदीबहिनी हो, यीशु ख्रीष्टले आफ्नो समयमा तपाईँलाई सबै थोकहरू दिनुहुनेछ। मैले अघि भने, यीशु ख्रीष्टले तपाईँलाई मलाई गरिब भएर बस, कङ्गाल भएर बस, माग्ने भएर बस भनेर यीशु ख्रीष्टले चाहनुहुन्न। यीशु ख्रीष्टको पनि इच्छा छ कि तपाईँ मेरो आफ्नै जग्गा जमिन आफ्नो घर होस्। यीशु ख्रीष्टले चाहनुहुन्छ कि तपाईँ मसँग सबै कुरा प्रशस्त होस्। यीशु ख्रीष्टले चाहनुहुन्छ कि हामी गरिब र कङ्गाल भएर होइन, तर उहाँको अनुग्रहमा हामी धनी भएर बस्छौँ भनेर यीशु ख्रीष्टको इच्छा छ। अनि यीशु ख्रीष्टको इच्छा यो पनि छ कि हामीसँग सबै कुरा प्रशस्त भएर चाहिँ हामी सेवाकाईमा गरिब दुःखीलाई दिन सकौँ भनेर चाहिँ यीशु ख्रीष्टको इच्छा छ। किनभने यीशु ख्रीष्ट चाहिँ हामी धनी हुन सकौँ भनेर हाम्रो लागि क्रुसमा गरिब हुनुभयो। त सबै कुरा तपाईँलाई मलाई यीशु ख्रीष्टले आफ्नो समयमा दिनुहुन्छ। तर म के भन्न चाहन्छु भने, यदि कसैले पनि तपाईँका संसारमा भएका इष्टमित्र दाजुभाइ दिदीबहिनीले अर्थात् मण्डलीमा भएका विश्वासीले पनि कसैले तपाईँलाई प्रश्न गर्यो कि यत्रो वर्ष भयो तिमीले जग्गा जमिन नजोडेको, यत्रो वर्ष भयो तिमीले घर नबनाएको, यदि कसैले क्वेसन गर्यो भने, यदि तपाईँको जग्गा जमिन घर छैन भने निराश नहुनुहोस् है। तर त्यति कुन बेला चाहिँ दुःख लाग्दो कुरा के हुन्छ भने, यदि तपाईँले घर जग्गा जमिन जोड्नु भएन, तपाईँले घर जग्गा जमिन बनाउनु भएन, बैंक ब्यालेन्स बनाउनु भएन, र फेरि आत्मिक जीवनमा पनि तपाईँले आफूलाई यीशु ख्रीष्टमा पनि बनाउनु भएन, आफ्नो परिवारलाई पनि यीशु ख्रीष्टमा बनाउनु भएन, र तपाईँकोले आफ्नो परिवारलाई र आफै पनि यीशु ख्रीष्टमा निर्माण हुनु भएन भने त्यो चाहिँ सबभन्दा दुःख लाग्दो कुरा हो। न भौतिक कुरामा निर्माण भयो न आत्मिकी कुरामा। हेर्नुहोस् है, न यता न उता, बुझ्दै हुनुहुन्छ नि, न यता न उता, न तपाईँ भौतिक कुरामा निर्माण हुनुभयो न आत्मिकी कुरामा, न भौतिक कुरामा तपाईँ बन्नुभयो न आत्मिकी कुरामा। अनि यो चिज सबभन्दा यसले भन्छ उद्देश्य बिनाको, दर्शन बिनाको मानिस। तर यदि तपाईँ भौतिक कुरामा बन्नुभएको छैन तर आत्मिकी कुरामा बन्नुभएको छ भने परमेश्वरलाई धन्यवाद दिनुहोस्। जस्तो कि हो, मेरो भौतिक कुरामा मैले बनाएको छैन, जग्गा जमिन घर बनाएको छैन, तर आत्मिक कुरामा चाहिँ म चाहिँ बन्दैछु। मैले फेरि यो घमण्ड गरेको होइन, हो के अरे पास्टर मानिसले कस्तो घमण्डी ऊ बन्दैछ कि हामी बनेको छैन। हो, हामी सबै बन्दैछौँ, तर हामीबाट गर्व हुने कारण त छ नि त यीशु ख्रीष्टमा कि म अब त्यो भने त म यीशु ख्रीष्टमा बनेको छैन, खत्तम छु, बर्बाद छु, होइन त। 12-13 वर्ष भयो अहिले सेवकाई गर्दैछु र बन्दैछु, र पूर्ण रूपले म बनेको छैन, म बन्दैछु। यीशु ख्रीष्टले मलाई बनाउँदै हुनुहुन्छ, मेरो परिवारलाई। त्यसले गर्दा चाहिँ यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा आज आफूले आफूलाई प्रश्न गर्नुहोस् कि तपाईँले यदि भौतिक रूपमा घर जग्गा जमिन बनाउनु भयो, आफ्नो भविष्य बनाउनु भयो, तर आत्मिक रूपमा आफूलाई यीशु ख्रीष्टमा बनाउनु भयो त, आफूलाई यीशु ख्रीष्टमा निर्माण गर्नुभयो त, यो क्वेसन छ। निर्माण हुँदै जाने कुरामा कतिको विषयमा तपाईँले फिक्री चिन्ता गर्नुभएको छ, यो क्वेसन आज आफूलाई गरौँ कि तपाईँ मेरो पुरा जीवन केवल भविष्य बनाउने कुरामा, घर जग्गा जमिन बनाउने कुरामा मात्रै तपाईँ मैले चिन्ता फिक्री लिइरहेका छौँ, त्यसमा मात्रै फोकस गरिरहेका छौँ कि आत्मिक रूपमा यीशु ख्रीष्टमा निर्माण हुने कुरामा, बन्ने कुरामा के हामीले कुनै चिन्ता फिक्री गरेका छैनौँ, कुनै प्रश्न पीडामा छैनौँ? त्यो विषयमा तपाईँ र मैले चाहिँ आज निहाल्नु पर्नेछ, चेक गर्नुपर्नेछ। अनि मैले केही दिन अगाडि पनि पोस्ट गरेको थिएँ कि हरेक इसाई आमा बुवाले आफ्नो छोराछोरीको भौतिक कुरा बन्यो, भविष्य बन्यो, घर जग्गा जमिन बन्यो, त्यति मात्रै रमाउने र खुसी हुने होइन। आत्मिक रूपमा उनीहरू कसरी बन्दैछन्, यीशु ख्रीष्टमा कसरी बन्दैछन्, उहाँको वचनमा कसरी बन्दैछन्, निर्माण हुँदैछन्, त्यस विषयमा तपाईँ र मैले चाहिँ सोच्नुपर्नेछ। आशा छ यो वचनबाट तपाईँले उत्साह अनि हौसला पाउनुभयो होला। अनि यो वचन तपाईँलाई आशिष लाग्यो, यदि यो वचनले तपाईँको हृदयलाई परिवर्तन गर्यो र यो वचनबाट तपाईँले धेरै उत्साह अनि हौसला पाउनुभयो भने यो भिडियो तपाईँले अरूहरूलाई पनि सेयर गर्नुहोस्, यो वचन अरूहरूलाई पनि सेयर गर्नुहोस्। र अन्तिममा म यही भन्न चाहन्छु, भौतिक कुराहरू दिनुहुन्छ, तपाईँ मलाई सबै कुरा दिनुहुन्छ, तर आत्मिक कुरामा चाहिँ निर्माण हुने कुरा, बन्ने कुरामा बढी हामी फोकस गरौँ। र यो वचनलाई तपाईँले गलत नबुझिदिनु होला। पास्टर रोमान्सलाई त ओहो के जमिन बनाउनै हुँदैन, जग्गा जमिन जोड्नै हुँदैन, घर बनाउनै हुँदैन, ब्याङ्क ब्यालेन्स गर्नै हुँदैन, भौतिक कुरामा निर्माण गर्नु हुँदैन भनेर पास्टर रोमान्सले यो भन्यो भनेर नभन्नु होला। तपाईँले सुरुदेखि अन्त्यसम्म यो पुरै वचन सुन्नुहोस्। मैले यो भनेको छैन। मैले भनेको भौतिक कुरामा हामीले चाहिन्छ निर्माण गर्नुपर्छ, तर पुरा जिन्दगी तपाईँको भौतिक कुरामा निर्माण गर्ने कुरामा, भौतिक कुरामा मात्रै फिक्री चिन्ता प्रस्पीडामा नजाओस्। आत्मिक कुरालाई पनि फोकस गर्नुहोस्, आत्मिक कुरामा बन्दै बन्दै जानुहोस्। हुन्छ, म रोमान्स थपलिया आजको वचन राख्दछु। सबैलाई जय मसीह। आफूलाई येशू ख्रीष्टमा बनाउँदै जानुहोस्, निर्माण गर्दै जानुहोस्। भौतिक कुरामा पनि येशू ख्रीष्टले आशिष दिनुहुनेछ।